हामीलाई रेडियो र हाम्रो सुदूर टिभी मार्फत हामीलाई हेरिरहनुभएका आदरणीय दर्शकवृन्द र रेडियो सुदूर आवाज मार्फत हामीलाई सुनिरहनुभएका श्रोतावृन्द, यहाँलाई हार्दिक स्वागत छ। म दिपेन्द्र अवस्थीको। आज हामी अछाम जिल्लाको मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेको पञ्चदेवल विनायक नगरपालिकामा आइपुगेका छौँ र हामी खास गरेर यो नगरपालिकाले यो आर्थिक वर्षभरि गरेका महत्त्वपूर्ण काम कुराहरू र यो आर्थिक वर्षमा सिद्ध्याउनु पर्ने काम कुराहरू कति प्रतिशत जति सिद्ध्याएको छ, कुन कुन विषयलाई चाहिँ मुख्य विषय मानेर यो वर्षका कार्यहरू सम्पादन भएका छन् भन्ने विषयमा हामी कुरा गर्दैछौँ। आउनुहोस्, हामी यो कुराकानी यस नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मिकान्त बजगाँईसँग गर्दैछौँ। उहाँ हामीसँगै हुनुहुन्छ। म एकैछिन उहाँलाई स्वागत गर्दैछु। स्वागत छ।
हजुर, धन्यवाद। तपाईँलाई धन्यवाद छ। यो पञ्चदेवल विनायक नगरपालिकाको तर्फबाट यो हाम्रो 75/76 को आर्थिक वर्षमा यस पञ्चदेवल विनायक नगरपालिकाले विकासको सवालमा हालसम्म हाम्रो 80% जति काम भइरहेको छ र विभिन्न भुक्तानी लिन केही बाँकी छ र हाम्रो 60% जति भुक्तानी गइरहेको छ र केही काम हाम्रो भुक्तानी लिन बाँकी छ र अनुगमन नगरेर हामीले कुनै पनि विकासको योजनाहरू भुक्तानी दिने गरेको छैन। त्यसपछि वडा स्तरमा पनि अनुगमन समिति छ, त्यसपछि नगरपालिकामा पनि अनुगमन समिति छ। त्यो अनुगमन समितिले हेरेर मात्रै सार्वजनिक सुनाइ गरेर त्यसपछि कुनै योजनाको त्यसको फोटाहरू त्यसपछि जनतालाई प्रत्यक्ष यो सार्वजनिक गरेर मात्रै हामीले भुक्तानी दिने गरेको छ। त्यसपछि यो पञ्चदेवल विनायक नगरपालिकाले यो वर्षमा गरेका कामहरू भनेको बाटो छ। प्रत्येक यो पञ्चदेवल विनायक नगरपालिकाको प्रत्येक वडाहरूमा बाटोको सुविधा छ। त्यसपछि विद्यालयहरूमा पनि यो नगरपालिकाले काम गरेको छ भवनमा। त्यस्तै यो स्वास्थ्य क्षेत्रमा पनि प्रत्येक विकट जस्तै हाम्रो विभिन्न वडाहरू कालेगाँडा छ, त्यसपछि कुल्लेतोला, बारला यस्तो विकट ठाउँहरूमा स्वास्थ्य चौकीबाट सेवा लिन अलिक टाढा छ भने त्यहाँ एउटा खोप क्लिनिक, गाउँघर क्लिनिक जस्तै एउटा सेवा दिने क्लिनिक पनि सञ्चालन गरेर त्यहाँ कर्मचारी हामीले स्वास्थ्यले राखेर नगरपालिकाले त्यहाँ सेवा दिन गरेको छ।
यो वर्षमा भएका महत्त्वपूर्ण कामहरू चाहिँ के के हुन्? तपाईँ पनि 2075 चैत्र 16 गतेबाट यहाँ चाहिँ कार्यालय प्रमुखको रूपले काम गर्दै हुनुहुन्छ।
हामी यो मुख्य भनेको बाटो, त्यसपछि सडकहरू छ।
बाटो भनेको सडक,
त्यसपछि सडक प्रत्येक वडामा पुगेको छ। त्यसपछि हाम्रो भवनहरू छन्, विद्यालयका भवनहरू पनि छन्। त्यसपछि खानेपानी र मा पनि हामीले विशेष गरी जोड दिएको छ र स्वास्थ्य क्षेत्रमा पनि हामीले विशेष गरेर जोड दिएको छ यो वर्ष।
यो वर्ष चाहिँ उपलब्धि मूलक वर्षको रूपले वा यो स्थानीय सरकारको कस्तो खालको वर्षको रूपले लिन सकिन्छ?
गतको वर्षभन्दा यो वर्ष अलिकति राम्रै भयो जस्तो छ। किन भन्दा यो वर्षमा बाटो पनि राम्रै भएको छ। त्यसपछि स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, खानेपानीमा त्यसपछि लगानी गरेको देखिएको छ। जनताले प्रत्यक्ष लाभ पाउने ठाउँमा लगानी गरेको छ।
अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम का लागि चाहिँ यहाँले कसरी काम गर्दै हुनुहुन्छ?
यो प्रधानमन्त्री रोजगार कार्यक्रमले नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमले हाम्रो नगरपालिकालाई दिएको बजेटले प्रत्येक वडामा दैनिक 8 घन्टा काम गर्नुपर्नेछ। त्यसपछि तिनीहरूले आफ्नो पारिश्रमिक भुक्तानी 570 रुपियाँ दैनिक काम गरे बापत एक महिना चल्छ। त्यसपछि ब्याङ्कबाट भुक्तानी दिने कार्यक्रम गरेको छ।
काम हुँदैछ कि भन्नाले जतिहरूले तपाईँलाई फर्म दिनुभएको थियो ती सबैले पाए वा त्यो कस्तो प्रकारको रह्यो?
काम सुरु छ हाम्रो। त्यो हामीले फर्म त धेरै आएको थियो प्रत्येक वडाबाट। त्यसमध्ये पनि अति गरिब र घरमा कुनै पनि रोजगारी नभएको, त्यसपछि उसको कुनै सामाजिक सुरक्षा, त्यसपछि उसको कुनै रोजगारीमा, त्यसपछि कुनै बाहिर आफ्नो व्यवसाय गरेर खाने कुनै पनि नभएको माध्यम, त्यस्तो व्यक्ति मात्रै हामीले छनौट गरेर प्रत्येक वडाबाट 22 देखि 23 जनासम्म हामीले छनौट गऱ्यौँ। ती व्यक्तिहरूले रोजगारी पाएको छ।
कतिजना जति हुनुहुन्छ होला?
अहिले हाम्रो लगभग 9 वडामा 23 जनाको दर हो। त्यही हिसाबले हाम्रो हुन्छ 23-23 जना छ।
काम भइराखेको छ।
काम भइरहेको छ। तिनीहरूले घैँटी बाउसो सब्बल लिएर काम गर्छन्, रोडको कोही भवन बनाउने काम गर्छन्, कोही विद्यालयमा खेल मैदान गर्छन्, त्यसैले तिनीहरूले नै काम गरेको छ।
प्रदेश सरकारबाट आएको सम्पूरक बजेट जो चाहिँ पछिल्लो पटक थुप्रै गाउँपालिका वा नगरपालिकालाई आइरहेको छ, त्यो तपाईँको नगरपालिकामा के छ त्यसको स्थिति?
हाम्रो प्रदेश सरकारबाट आएको सम्पूरकको अहिलेसम्म थाहा छैन हामीलाई। केन्द्र सरकारको लागेको छ सम्पूरकको 1 करोड 67 लाख, त्यसमा हामीले टेन्डर पनि आह्वान गरेको छ एउटा। प्रदेश सरकारको अहिलेसम्म थाहा छैन।
टेन्डर आह्वान गर्नुभएको छ?
आह्वान गरेको छ।
त्यो कहिलेसम्ममा काम सक्नुपर्छ?
त्यो असाढ मसान्तसम्म सिद्ध्याउनुपर्छ।
सकिन्छ?
सिद्धिन्छ। यो हामीले बिजुलीमा प्रायःजसो यो लगानी गर्ने भनेको छ।
हजुर।
त्यस कारणले सिद्धिने जस्तो छ।
टेन्डर प्रक्रियामा अब जाँदै हुनुहुन्छ कि गइसक्नु?
टेन्डर भइसकेको छ, सिद्धिन लागेको छ।
ए ए ए का
अब यो 2-3 दिन मात्रै छ।
अब बाँकी रहेको काम चाहिँ जति छ नि तपाईँको, त्यो पनि यो आर्थिक वर्षभित्र सक्नुपर्ने कामहरू।
हाम्रो यो आर्थिक वर्षमा सिद्ध्याउनु पर्ने कामहरू हामी भवनको काम अलिकति ढिलो क्षमता भएको कारणले अलिकति ढिलो होला, नभए धेरैजसो हाम्रो बाटाको भयो, त्यसपछि खानेपानीको, त्यसपछि कामहरू हाम्रो सिद्धिसकेको छ।
हजुर। अब यो थुप्रै सम्भावना भएको र यो वरिपरि थुप्रै अन्य जिल्लाहरू कर्णालीदेखि लिएर थुप्रै भूभागलाई समेटेको पनि छ, यसले छोएको पनि छ। यसको चाहिँ तपाईँले सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
यसको सम्भावना यो पञ्चदेवल विनायक नगरपालिकाको सम्भावना धेरै राम्रो देखेको छ। यो मध्य पहाडी राजमार्गले पनि छोएको छ, त्यसपछि रामारोशन पर्यटक क्षेत्रले पनि छोएको छ, यतातिर कर्णाली पुलको नजिक पुल छ, त्यतातिर कालिकोट 6 नम्बर प्रदेशको पनि बिचमा छ। विकासको सवालमा त्यसै पर्यटकको क्षेत्रमा यसले राम्रो देखिएको छ।
जस्तो कि कार्यालय प्रमुखज्यू, कतिपय ठाउँमा कर्मचारी अभाव रह्यो, वडा सचिव नै नहुँदाखेरि पनि चाहिँ धेरै समस्या भयो, अरूहरूले नै प्राविधिक सहायक प्राविधिकहरूले काम गर्नुपर्ने, इन्जिनियर नभइदिँदाखेरि पनि समस्या भोगे धेरै ठाउँहरूमा। तपाईँको यहाँ कस्तो रह्यो त्यो अवस्था?
यो हाम्रो पञ्चदेवल विनायक नगरपालिकामा कर्मचारीको अभाव छ। समायोजनको क्रममा पनि यस पञ्चदेवल विनायक नगरपालिकामा कसै खडदारदेखि माथि अधिकृत स्तरको कुनै पनि कर्मचारीले रोजेन। त्यसपछि अहिले हामीले हाम्रो भएका कर्मचारी प्राविधिक स्वास्थ्यका कर्मचारीहरू छन् धेरैजसो हाम्रो प्रत्येक स्वास्थ्य चौकीमा। त्यसपछि त्यो स्वास्थ्य चौकीका इन्चार्जहरूलाई वडा सचिवको जिम्मा दिएर त्यसपछि तपाईँले सेवा दिइदिनु पर्यो, स्वास्थ्यको पनि सेवामा बाधा नपर्ने गरी भनेर जन्मदर्ता, सामाजिक सुरक्षा भत्ता वितरणमा तिनीहरूलाई सहयोग गरिदिनु भनेर हामीले प्रचार गरेको छ, तिनीहरूले गरिरहेका छन्। त्यसपछि हाम्रो यो नगरपालिकामा पनि कर्मचारीको अभावको कारणले गर्दा सेवाहरूलाई ठप्प नराखेर हामीले यो काम अरूले गर्ने हो नभनेर सबैले मिलेर एकजुट भएर सेवा दिनुपर्छ भनेर भावनाले हामीले सबै प्राविधिक शाखाका कर्मचारीहरूले पनि सहयोग गरेर काम हामीले अगाडि बढिरहेको छ।
भनेको अब त्यसरी बिदाको दिनहरू वा एक्स्ट्रा समय लिएर पनि काम गर्नु परेको छ।
काम गरेको छ हामीले। बिदाको दिन, सार्वजनिक बिदाको दिन बिहान बेलुका पनि यो जनताहरूले सेवा नै पाउनुपर्छ हामीले भनेर काम गरिरहेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई रेडियो र टेलिभिजनबाट हेरिरहनुभएकाहरूलाई?
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा तपाईँ त्यति टाढाबाट आएर यो पञ्चदेवल विनायक नगरपालिकामा हामीले भएका कामको प्रगति, त्यसपछि यसको समाचार सूचना प्रवाह गरिदिनु भयो र आगामी दिनहरूमा पनि यस्तो तपाईँले यो सही सूचना, सन्देश, शुभकामना केही हाम्रो गरिदिनु हुनेछ र आगामी वर्षमा दिनहरूमा पनि भन्दै तपाईँहरूलाई पञ्चदेवल विनायक नगरपालिका तर्फबाट स्वागत गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ यहाँलाई। हजुर, हामी यति बेला पञ्चदेवल विनायक नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मिकान्त बजगाँईसँग कुरा गर्दैथ्यौँ र उहाँले यस नगरपालिकामा भएका महत्त्वपूर्ण काम कुराहरू र सम्भावनाहरूको बारेमा हामीलाई जानकारी गराउनु भएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकादेखि अछामको पञ्चदेवल विनायक नगरपालिकासम्म हामी थुप्रै स्थानीय सरकारहरूसँग साझेदारी गर्दै यहाँका विभिन्न विषयवस्तुहरूलाई हामी उठान गर्दै आइरहेका छौँ भन्दै आजको यो बसाइबाट दिपेन्द्र अवस्थी पनि बिदा हुन्छु। नमस्कार।